पार्टनर।
गल्ती भो मेरो कि सायद लेखेको यस्तै। न्याउले बनैमा हितैको मायालाई राखे मनैमा।
माघ महिनामा जन्मिने हाम्रो सोल्टिनी मात्रै यस्तो राम्रो हो कि अरू पनि यस्तै हुन्छन् हौ?
वान पिस हो म।
म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
ए, तँ आइपुगिस्?
किन म आउन हुन्थेन र? तपाईहरूको पारिवारिक जमघट हुँदै रहेछ। सुख दुःखका, प्रेम बिछोडका कुराकानी हुँदै थियो होला। म गलत समयमा आइपुगेछु।
त्यसो होइन, सिर्जनाको निधार खाली भएछ, त्यही भएर टिका लगाउन आएकी।
मैले ऊ किन आएकी भनेर प्रश्न गरेकी छु र? तर अब प्रश्न गर्न मेरो पनि हक लाग्छ, किनकि तैँले मलाई बिहे गर्छु भनेर वचन दिएर पर्खाएको छस्। म यस्तो मान्छेसँग बिहे गर्दैछु जसले पुरानो सम्बन्ध जीवित राखेर मसँग मायाको नाटक गरिराखेको छ।
तँ किन त्यसै रिसाकी? मैले सिर्जनालाई बोलाएको होइन। चाडबाडको दिन टिका लगाउन आएको मान्छेलाई कसरी लगाइदिन्न भन्नु भन् त?
भयो, तपाईँहरू झगडा नगर्नु। म यहाँ तपाईँहरू बिच झगडा गराउन आएकी होइन। मेरो उद्देश्य खालि बसन्तको हातबाट टीका लगाउनु मात्रै थियो। उहाँले मलाई टीका लगाइदिइसक्नुभयो, अब म जान्छु। यति कुरा चाहिँ सधैँ ख्याल राख्नु केशरी। मैले बाँचुन्जेल उहाँलाई नै श्रीमान मान्छु। उहाँकै सिन्दुर र पोते लगाएर हिँड्छु, किनकि त्यो मेरो खुसी हो। भोलि फेरि उहाँले दिएको सिन्दुर र पोते लगाएर किन हिँडे कि भन्दै मसँग न्युजै खोज्न नआउनु।
तैँले मलाई यही अपमान गर्न बोलाएको रहेछस् होइन त?
मेरो गल्ती के हो भन त? सधैँ तेरो गल्तीको कारण मैले दुख्नु पर्ने। मलाई लागेको थियो त परिबन्धमा परेको होस्, जबरजस्ती बिहे गर्नु परेको कारणले अप्ठ्यारोमा परेको होस्। त्यही भएर तैँले जति गल्ती गर्दा पनि मैले आँखा चिम्म गरेर तेरो साथ दिएँ, तँसँग बिहे गर्न राजी भएँ। तर त छि,
होइन, के चाला हो तिमीहरूको? खालि एक अर्कालाई शङ्का गरेको छ, दोष देखाएको छ। जिन्दगी यसरी चल्छ? खुरुक्क दसैँमा बिहे गरेको भए हुँदैन थियो? कति एउटै कुरामा अल्झेको, एक अर्कासँग छुटिन सक्ने पनि होइन, आँट गरेर बिहे गर्न सक्ने पनि होइन। खालि रमिता देखाएको छ, रमिता देखाएको छ, कहिले एकातिर मिलाएको छ, कहिले अर्कोतिर सर्या छ। केटाकेटी छैनौ अब तिमीहरू, बिहे गर्ने भए गरिहाल, होइन भने चटक्कै छुटिएर बस। भन केशरी, तैँले चाहेको के हो?
मैले मेरो कुरा बसन्तलाई भनिसकेकी छु। काकाको वर्ष दिन नपुगेको भएर मात्रै अस्ति बिहे गर्न हतार नगरेको।
केही हुँदैन वर्ष दिन नपुगेर। आजै सबैभन्दा शुभ दिन थियो, आजै भित्राउँथेँ म तिमीहरूलाई। आज यसकी आमा छैनन्, आएपछि न्यु खोज्छिन्। आउने पूर्णिमाको दिन खुरुक्क बिहे गर, टन्टै साफ। भन, मन्जुर छौ तिमीहरू?
मलाई कुनै आपत्ति छैन।
तर अहिले घरबाट बिहे गर्नु हुँदैन।
बिहे गर्न कुनै तामझाम गर्नु पर्दैन। मन्दिरमा गएर सिन्दुर हालेर आओ, हामी घरभित्र आउँछौँ। कसैलाई भन्नु पनि पर्दैन, कसैलाई हल्ला गर्नु पनि पर्दैन।
के चाला हो छोरी तेरो यो? तैँले गर्न चाहेको के हो? कहिलेसम्म चल्छ तेरो यो पागलपन भन त?
के भन्नुभएको? के गरेर मैले?
मलाई थाहा छ छोरी, एउटी विवाहित महिलाको लागि सिन्दुर र पोतेको महत्त्व कति हुन्छ भनेर। जति उसलाई उसको लोग्ने प्यारो हुन्छ त्यत्तिकै प्यारो हुन्छ सिउँदोको सिन्दुर र गलाको पोते। तर अब यो कसको लागि लगाइरहेछस् छोरी?
तपाईँले भर्खरै भन्नुभयो त बुवा, विवाहित नारीको लागि सिन्दुर र पोते उसको लोग्ने जत्तिकै प्यारो हुन्छ भनेर। म पनि विवाहित नारी हुँ, मेरो लागि पनि सिन्दुर र पोते उत्तिकै प्यारो छ। मलाई खुसी मिल्छ बुवा, सिउँदोमा सिन्दुर र गलामा पोते लगाएर हिँड्दा, त्यही भएर लगाउँछु।
जसले तेरो वास्तै गर्दैन उसैको सिन्दुर किन लाउनु पर्यो? उसले त उहाँ अर्कैको सिउँदो भर्न लागिसक्यो, त अझै उही मेरो पति भनेर बसेकी छस्। मेरो कुरा मान, अब यो सिन्दुर पोते लगाउन छोड्दे। तँलाई लगाउनै मन भए अर्को बिहे गर। बसन्तभन्दा 100 गुणा राम्रो केटासँग बिहे गराउँछु म तेरो। त्यो बसन्तमा के देखेकी छेस्? अझै पनि उसकै लागि यति मरिहत्ते गरेर बस्ने?
यो दुनियाँमा बसन्त जतिको राम्रो अरू नभएर उसैकी हुन चाहेकी होइन बुवा। एकचोटि ऊ मन परेपछि अरू कोही मन नपरेको हो। सायद साँचो मायाको तागत यस्तै हुँदो रहेछ। जब कोही मनमा बस्छ ऊ जतिको दुनियाँमा अरू कोही पनि नलाग्ने रहेछ। चाहे आफूले मन पराएको मान्छे अरूको नजरमा कामै नलाग्ने निकम्मा नै किन नहोस्।
उसो भए सक्छेस् एक्लै बाँकी जिन्दगी काट्न?
त्यही आँट गरेरै डिभोर्स गरेकी हुँ। म आफै आत्मनिर्भर छु, मलाई कसैको भर पर्नु पर्दैन। कमी भनेको एउटै कुराको हो, आफूलाई मन परेको मान्छेबाट मैले माया पाइनँ। त्यो पनि ठिकै छ। मान्छेको जीवनमा सबै कुराको पुगिसरी हुँदैन रे, केही न केही कुराको कमी सबैको जीवनमा हुन्छ रे। मेरो जीवनमा पनि मैले माया गरेको पुरुषबाट माया पाउन नलेख्या रहेछ, त्यही कमी भयो। अरू सबै ठिकै छ।
सबै ठिक छ भने घरिघरि लुकी छिपी उसको घरमा किन जान्छेस्? तँलाई पो इज्जतको मतलब नहोला, मलाई त छ नि। दुनियाँमा अरू केटै नभए झैँ गरेर उसैको पछि लाएर जाँदा हाम्रो आत्मसम्मानमा ठेस पुग्छ भन्ने कुरो थाहा छैन तँलाई?
तपाईँलाई कसले भन्यो म त्यहाँ गएँ भनेर?
कसैले भन्नुपर्छ? मलाई थाहा हुँदैन? तेरो बाउ हुँ, तेरा प्रत्येक कदमको ख्याल हुन्छ मलाई। अस्ति दसैँको दिन महेशकोमा जान्छु भनेर झुट बोलेर बसन्तसँग टिका लाउन गएकी रहेछ, छैन?
हो, खाली निधार बस्नु मन लागेन। तपाईँलाई भनेर गएँ भने जान दिनुहुन्न भन्ने लागेर झुट बोलेर गएकी हुँ।
अनि उनीहरूले मेरी बुहारी भनेर ससम्मान सहित टिका लाएर पठायो होला, होइन? कि बेइज्जत गरेर पठाए? मलाई थाहा छ त्यहाँ के भएको थियो भनेर। सिर्जना गएर झगडा गरेर आइछ भनेर महेशले भनेको थियो सबै कुरा मलाई। तैँले गर्दा नै बसन्त बाबु यहाँबाट जानुभएको रे। आजकल सिर्जनालाई के भएको हो, सन्चो नभएको हो कि ख्याल गर्नु भनेर भन्दै थियो।
उनले त भनिहाल्छन् नि, उनले हाम्रो पक्षमा कहाँ बोल्छन् र? उसैका मामा हुन्, उसैका पक्षमा बोल्छन् नि।
अब त मलाई पनि विश्वास भयो तँलाई सन्चो छैन, नत्र यसरी बोल्ने मान्छे होइनस् त। मलाई नढाँटी भन् त, बसन्तले छोडेर गएकोमा तेरो मन दुखेको हो कि अरू नै कारण छ? के भयो तँलाई? किन रोकी? मैले केही नराम्रो भनेर?
मलाई नै थाहा छैन बुवा, मलाई के भएको छ भनेर। यत्तिकै बिना कारण झनक झनक रिस उठ्छ। आफूले सोचेको अनि बोलेको मात्रै सही लाग्छ। मेरो मन र दिमाग नै मेरो बसमा छैन। मलाई के भयो बुवा यस्तो? कतै म मर्दा त मर्दिनँ नि?
के बोले कि यस्तो? म छैन, केही हुन्न तँलाई, यस्तो कुरा नबोल, भयो नरो त, चुप लाग।
सुषमा, सुषमा, कति सुते कि?
कति बज्यो तिमीलाई थाहा छ? 8:30 भइसक्यो।
के भो जति बजे नि, न कलेज जानु छ न काम नै।
आज तिम्रो दिदीको बिहे हो रे त, तिमीलाई केही थाहा छैन?
कसले भने तिमीलाई?
भर्खरै तल विवेक र केशरी कुरा गरेको सुनेको मैले। कसैलाई थाहा नदिई सुटुक्क बिहे गर्न लागा रे। को त्यो बसन्त भन्नेसित?
लौ, मलाई त केही पनि थाहा छैन। मलाई पनि नभनी बिहे गर्नुपर्ने के परिस्थिति आएछ?
मलाई त केही गडबड छ जस्तो लाग्दैछ। होइन भने आफ्नै घरकी बहिनीलाईसम्म थाहा नदिई कसले बिहे गर्छ? मलाई त लाग्छ तिमीले अस्ति अंश मागेको भएर यो सबै सम्पत्ति आफू एक्लैले खानको लागि तिम्रो दिदीले यस्तो गरेकी हुन सक्छिन्।
त्यस्तो होइन, हाम्रो दिदी त्यस्ती छैन।
असल भएको भए त तिमीलाई आफ्नो बिहे हुने कुरा किन लुकाइन्? एकपटक सोच त, जब तिमीले अंश माग्यौ तिम्रो दिदी कसरी रिसाएकी थिइन्? आफू एक्लैले सबै सम्पत्ति खाने चाहना थियो होला, त्यही भएर आफूले बिहे गरेर यो लुकाएर राखेको सबै सम्पत्ति आफ्नो बुढाको नाममा गर्न लागिन्। होइन भने तिमीलाई खबर नगर्नुको कारण के हो? केही न केही रहस्य त पक्कै छ, बुझ्यौ?
पख म गएर सोध्छु।
सिधै नसोध, पहिला हामीले अलिकति पैसाको खाँचो परेको छ भन। यदि चाहिएको पैसा सिधा सिधा दिन् भने केही नबोल, र यदि पैसा दिन आनाकानी गरिन् भने आफूले सबै सम्पत्ति खानको लागि चुपचाप बिहे गर्न लागे कि भनेर झगडा गर।
कति पैसा मागौँ?
दिने भए पो माग न चाहिँ 10-20 हजार, तर पछि मैले तिर्छु भन्नु, मैले माग्न पठाएको भनेर नभन्नु, आफूलाई चाहिएको छ भन्नु।
के भयो?
मलाई पैसा चाहियो।
चाहियो भन्दैमा रुखबाट टिप्न पाइन्छ र? पैसा कमाउनु पर्छ, त्यो पनि दुःख गरेर, सुतेर होइन। फेरि बसी बसी खानालाई किन चाहियो पैसा?
चाहिँदैन त यताउति गर्नलाई। अहिले रोशनसँग पनि छैन। 10-20 हजार जति दिनु। पछि रोशनले आफ्नो घर गएपछि तिर्छु भनेको छ।
पागल भइस? अस्ति भर्खर मसँग भएको सबै पैसा निखारेर तल पठाएको बिर्सिस? भर्खरै घरमा दुख बिमार पर्ने हो भने पनि उपचार गराउन एक सुको पैसा छैन। कहाँबाट कसरी आउँछ पैसा भन्ने कुरा थाहा छ तँलाई? फुप राख्नै दिएको जस्तो।
बाख्रा छ नि त, एउटा बाख्रा बेचे पनि हुन्छ। तपाईँले बेचेर दिनुहुन्छ कि म आफै बेचौँ? यसमा मेरो पनि हक लाग्छ।
उसो भयो यो घरै बेचेर हिँड, यसमा पनि तेरो हक लाग्छ। 2-4 दिनमा त्यो पैसा पनि सकिन्छ अनि माटो खाएर बाँच्छेस्।
होइन, कति किचकिच गरेको? रोशन घर गएपछि सबै तिर्छ भनेर मैले भनेकै छु त। ऊ धनी बाउको छोरा हो, काठमाडौँमा घर छ उसको।
तँ गएकी छस् र उसको घर? आफ्नो परिवारसँग चिनजान गराएको छ र तेरो? दसैँ जस्तो चाडमा त आफ्नो छोरालाई नसम्झिने घरले उसलाई पैसा दिन्छ भनेर कसरी विश्वास गर्ने? मसँग यहाँ पैसा माग्न आउनुको साटो बरु उसँग गएर मलाई घर लिएर हिँड्नु, ससुरालीमा धेरै दिन बस्नु हुँदैन भनेर जिद्दी गर्न। फुप अंश खोज्ने बाँकी।
माग्छु त, मेरो पनि बाआमा हुन्। उहाँहरूले छोडेर गएको सम्पत्तिमा तपाईँले मात्रै मोज गर्नु भनेर लेखेको छ र? बाआमा बित्दा म सानी थिएँ, के कति सम्पत्ति छोडेर गएका थिए तपाईँले मलाई कहिले केही पनि भन्नु भएन। गाउँका सबैले भन्छन् हाम्रो बासँग धेरै पैसा सुन चाँदी थियो भनेर। तपाईँ जहिले यही घर र खेतबारी मात्र हो भनेर मसँग किन झुट बोल्नुहुन्छ?
तँ मात्रै सानी थिइस् र म पनि सानै थिएँ, जम्मा 8 वर्षकी। मैले पनि सुनेकी हुँ सम्पत्ति थियो भनेर, तर म जान्ने भएर व्यवहार सम्हाल्दा उल्टो ऋण छ भनेर देखाएका थिए काकाले। मैले त्यो ऋण कसरी तिरेँ? तँलाई पढाउन अनि म आफै पढ्न कहाँबाट कसरी खर्च जुटाएँ के थाहा छ तँलाई?
केही बुझ्दै नबुझी दिदीले भनेको कुरामा विश्वास नगरी गाउँलेको कुरा पत्याएर उल्टै मलाई आरोप लगाउँछेस्। मलाई केही चाहिँदैन बहिनी, यो सबै तेरै हो।
मुखले मात्र भनेर हुन्छ? मलाई सब थाहा छ। आजसम्म लुकाएर राखेको सम्पत्ति खुसुक्क बसन्त दाईको नाममा सार्न लाग्नु भयो होइन? त्यही भएर मलाई केही खबरै नगरिकन बे गर्न लाग्नु भएको रहेछ। मैले केही जान्दिनँ बुझ्दिनँ भनेर होला, तर तपाईँको नियत सबै थाहा छ मलाई।
थुक्क तेरो बुद्धि, तँ यस्ती मान्छे होइनस्। तँ अरूकै बुद्धिमा लागेर म माथि नचाहिँदो आरोप लगाउँदैछेस्। हो, आज म बिहे गर्दैछु। हामीले कसैलाई भन्न चाहेकै थिएनौँ, त्यही भएर कसैलाई पनि थाहा नदिएको। विवेकलाई पनि अघि बिहान मात्रै भनेकी, तँलाई पनि भन्छु भनेको, तँ उठेकै थिइनस्। फेरि तँलाई खबर किन गर्नु पर्यो? तैँले मलाई भनेर बिहे गरेकी थिइस् र? अनि अर्को कुरा पनि बुझिराख, यदि त राम्रोसँग पढ्छेस् र तँलाई पढाउन यो घर खेतबारी नै सकिन्छ भने पनि सकियोस्, तर तँलाई एस गर्न र फजुल खर्च गर्न बुवाआमाको सम्पत्ति यसै बेच्न दिन्न म। पुर्खाको सम्पत्ति आपत नपरी मास्न हुँदैन। म बिहे गरेर जान्छु, तँ पनि तेरो घर जान्छेस्। यो घरमा विवेक आएर बस्छ, उसैले सम्हाल्छ घर, बुझिस्?
ए तिमी आइपुग्यौ? राम्रोसँग आयौ नि? बाटोमा केही गाह्रो त भएन?
तपाईँहरूलाई कस्तो हतार भएको भने एक महिना बस्छु भनेको बस्नै दिनु भएन। खै त बसन्त? होइन, तँलाई जहिले यस्तै हतार हुन्छ है? यस्तै हतार भएको भए अस्ति दसैँमै गरे भए हुन्थ्यो बे। अब आजको आजै के के मात्रै ठिक गर्नु, कसरी हुन्छ आजै बे?
तिमी त्यत्तिकै कुरा नबुझिकन नरिसाउ न। अब दसैँको भोलिपल्टै आउनु, के के तयारी गर्नुपर्ने हो गर्नु भनेकै हो त। तिमी नै आएनौ। अब धेरै न्यु नखोज, छोराको भविष्य राम्रो होस्, त्यसैमा हामी खुसी हुनुपर्छ।
भव्य रूपले बिहे गर्न लागेको होइन, बेहुला बेहुली सजिएर जान लागेको पनि होइन। हामी मन्दिर घुमेर आउँछौँ, तपाईँहरूले टिका लगाएर घरभित्र आउनु, यतिमै खुसी हुनु। पहिला जे गल्ती भयो त्यही गल्ती दोहोऱ्याउने होइन, यो भएन त्यो भएन भनेर घर झगडा गर्ने होइन। पुरानो सबै कुरा बिर्सेर नयाँ तरिकाले अगाडि बढ्ने हो।
ल जे गर्नुपर्छ गर, अब म पनि केही बोल्दिनँ। अनि कतिखेर जान्छौ त मन्दिर?
अब एकछिनमा।
अब तिमी आइहाल्यौ, टिका सिका यसो तयार गर्दै गर, बुहारी भित्राउन के के गर्नुपर्छ तयारी गर। म पनि यसो गोठतिर पुगेर आउँछु। हजुर
भिनाजु नमस्कार।
नमस्कार, किन फोन गरिस् भन्न?
हुन त भान्जासँग कुरा गरेको भए नि हुन्थ्यो, भान्जाले पनि तपाईँसँग सल्लाह नगरी कुनै व्यवहारै गर्दैनन्, त्यही भएर सिधै तपाईँलाई फोन गरेको भिनाजु।
के कुरा हो, भूमिका नबानिकन सिधै भन्न।
अलिकति पैसा चाहिएको भएर। अब विदेश जाने उमेर पनि गयो, दुई चारवटा गाई भैँसी थपेर यतै केही गरौँ कि भन्ने लाग्यो, त्यही भएर 2-4 लाख पैसा हालिदिनुहुन्थ्यो कि भनेर।
मसँग के कुरा गराइ भयो? तेरै भान्जा हो सबै व्यवहार चलाउने, मैले त यसो खालि अराई सिकाइ गरिदिने मात्र हो।
त्यसो भए भान्जालाई नि फोन गरौँ त।
अहिले नगर, आज बिहेको काममा व्यस्त छ, पछि कुरा गर्लास्।
बिहे कसको?
अब कसको भन्नु, बसन्तले आज केशरीसँग बिहे गर्दैछ। यताउति कसैलाई खबरै नगरी। त्यसरी तँ पनि चुप्प बस, नत्र बिहे भाँडिदिने अनेक षड्यन्त्र हुन्छ यहाँ। ल अहिले मैले राखेँ।
हेलो भिनाजु, हेलो। ए भनेपछि आज बिहे पो गर्दैछन्? मलाई थाहा नभएको हो र? मैले बिहे भाँडिदिन्छु भन्ने डरले मलाई नै खबर नगरी बिहे गर्न लागेको भनेर। कुनै बेला म नभए भएन, अहिले मलाई नै थाहा नदिकन बिहे गर्दैछन् पापीहरू।
महेश,
ए पुण्य राई आउनुभयो, बस्नु न। दाइलाई सन्चो छैन क्या हो? अनुहार त मलिन देख्छु।
सिर्जना साह्रै जिद्दी भई, एक्लै बस्छु, एक्लै बाँच्छु, एकचोटि बिहे भइसक्यो, अब उही मेरो पति हो, अर्को बिहे गर्दिन भन्छे। यति भनेर आफ्नो निर्णयमा ढुक्क बसे त हुन्थ्यो नि, त्यो पनि छैन। न ऊ खुसी देखिन्छे न मलाई शान्ति दिन्छे। म त अप्ठ्यारोमा परेँ महेश,
गल्ती तपाईँले नै गर्नुभएको हो। सिर्जनालाई यहाँ ल्याउनै हुन्थेन, सिर्जना ल्याए पनि बसन्तलाई बोलाउनै हुन्थेन। सबभन्दा ठुलो गल्ती त दिदी भिनाजु आउँदा त्यसरी अपमान गर्नै हुन्थेन। हो, त्यहीँबाट बिग्रेको हो कुरो। सिर्जनालाई माया गर्ने हाम्रा भिनाजु तपाईँले नै गर्दा रिसाए, मन दुखाए।
के गरौँ त म? त्यति बेला मैले सही र गलत छुट्याउनै सकिनँ। छोरीको डिभोर्स भयो भन्ने थाहा पाएपछि एकोहोरो भएँ। केही बुझ्दै नबुझी सिर्जनालाई लिएर आएँ, उहाँहरूको अपमान गरेँ। मलाई मेरो गल्तीप्रति पछुतो छ महेश। सिर्जना खुसी भएर बसेकी भए त केही हुँदैन थियो, तर ऊ खुसी छैन। यसरी त उसको जिन्दगी बर्बाद हुन्छ। मैले उसको लागि भए पनि सम्धि सम्धिनीज्यूसँग माफी माग्नुपर्छ। यदि म झुकेर मेरी छोरीको जीवन बन्छ भने म झुक्छु। मलाई लिएर हिँड तेरी दिदी भिनाजुकोमा।
माफी त माग्नु ठिकै छ, तर सिर्जनाको घर बसन्तसँग बसाउन ढिलो भइसके जस्तो छ।
किन, के भएर ढिला भयो?
मैले पनि भर्खरै थाहा पाएको, आजै बसन्त र केशरीको बिहे हुँदैछ अरे। तर तपाईँ गएर बसन्त भान्जासँग बिन्ती गरेर माफी माग्नु भयो भने दिदी भिनाजु मान्नुहुन्छ मान्नुहुन्न त्यो चाहिँ मलाई थाहा छैन, तर बसन्त भान्जा चाहिँ पक्का मान्नुहुन्छ। उनी सिर्जनामाथि अन्याय नहोस् भनेरै यहाँ आएका थिए। हाम्रै सिर्जना बौलाएर बसन्त गएका हुन्। त्यही भएर जाने भए गइहाल्नुहोस्, ढिलो नगर्नुहोस्। उनीहरूको बिहे हुनु अगाडि नै गएर रोकिहाल्नुहोस्।
अनि तँ जाँदैनस् मसँग?
म सँगै गएँ भने मैले नै तपाईँलाई उचालेर लिएर आएको भन्ठान्छन्। तपाईँ सिर्जना लिएर गइहाल्नुहोस्, म तपाईँको साथमा छु।
हजुर काका नमस्कार।
तँ कहाँ छस्?
भर्खरै खाना खाएर बसेको, म त निदाएछु।
तँ तुरुन्तै हाम्रो घरमाथिको डाँडोमा आइज त।
किन, के भएर काका?
सबै बताउने अहिले फुर्सद छैन, पहिला तँ आइहाल अनि त्यहीँ भन्छु।
हस्, म आइहालेँ।
सिर्जना, मैले जे सोध्छु त्यसको ठ्याक्कै जवाफ दे। तँलाई बसन्तसँग जीवन बिताउनु छ कि नै?
के कुरा गर्नु भएको? अब यसको जवाब खोजेर के पाइन्छ? त्यही पनि मैले चाहँदैमा तपाईँले पुरा गर्न सक्नुहुन्छ र?
सवाल होइन, जवाफ मात्रै दे। भन्, बसन्तसँग जीवन बिताउने मन छ कि नै?
मन भएर के गर्नु, अब अर्कैको भइसकेको मान्छेसँग।
मलाई थाहा छ तँ ऊ बिना अरू कोहीसँग पनि खुसी हुन सक्दिनस्। त्यही भएर मैले उसलाई यहाँ बोलाएको थिएँ। सायद मेरो तरिका सही भएन, गल्ती भयो मबाट। अब म मेरो गल्ती सुधारेर माफी मागेरै भए पनि तँलाई लगेर उहीँ राख्छु। हिँड मसँग।
अब उसको बिहे हुन लागेको छ।
त्यही भएर ढिला नगर, हिँडिहाल। भोलि फेरि पछुतो मानेर बस्नु बाहेक अर्को विकल्पै हुँदैन। मैले अन्तिम समयमा एकचोटि कोसिस गरेकी भए भन्ने पछुतो नहोस्, त्यही भएर हिँडिहाल। हिँड, हिँड्न, के सोचे कि हिँड।
हुन त छोराछोरी बराबरी हुन्, तर हाम्रो संस्कारमा छोरी अर्काको घर पठाउनु पर्ने भएर होला छोरीको बिहेमा कुनै पनि बाबुआमा खुसी हुनै सक्दैन। आफूले जन्माएर हुर्क्याएको मुटुको टुक्रालाई अर्कालाई सुम्पेर पठाउनु पर्दा सबैको मन भक्कानिएर आउँछ, तर छोराको बिहेको खुसी अलग्गै हुन्छ। सबैको चाहना हुन्छ छोराको बिहेमा नाचौँला, गाउँला, रमाइलो गरौँला भन्ने रहर मेरो पनि थियो। तेरो बिहे भव्यसँग गरौँला, रमाउला, नाचौँला, गाउँला, खुसी हुँला भन्ने, तर परिस्थिति त्यस्तो भएन। त सुखी भइस्, खुसी भइस् भने हाम्रो खुसी नै त्यही हो। जा बुहारी लिएर आइज,
आमाको आशीर्वाद जस्तो शक्तिशाली बाको आशीर्वाद हुँदैन। साहित्यमा आमाले जा भनेर भनेपछि सबै कार्य सिद्ध हुन्छ। तँलाई शुभकामना छ, जा हाम्री बुहारी लिएर आइज।
आइज, म टिको लगाइदिन्छु।
हामी जान्छौँ। हिँड्नुहोस्।
के भयो र काका, मलाई एक्कासी आइज भनेर किन बोलाउनु भएको?
बसन्तको घरसम्म हिँड मसँग।
किन जानुपर्ने हो र? अनि सिर्जनालाई त्यहाँ किन लिएर हिँड्नु भएको?
उसको घरै त्यही हो, त्यहाँ नलगेर कहाँ लैजाने?
तपाईँ तीर्थबाट आएपछि बौलाउनु भयो कि क्या हो?
सिर्जनालाई त्यहाँबाट कसले ल्यायो बिर्सनुभयो? जहाँबाट छुटाएर ल्याएको त्यहीँ फेरि किन लैजानु?
त्यही ल्याएर त गल्ती भयो। त्यति बेला मैले पनि केही सोच्न सकिनँ, तैँले पनि सही सल्लाह दिन सकिनस्। तँ आलो काँचो, म एकोहोरो। कसैको कुरा नसुनी यसलाई ल्याएर ठुलै गल्ती भयो। अब माफी मागेर हुन्छ कि झुकेर हुन्छ, यसलाई त्यही घरमा छोड्ने निदो गरेँ मैले। त्यो बेला तँ पनि सँगै थिइस्, त्यही भएर तैँले पनि माफी माग्छस् कि भनेर तँलाई जाम भनेको मैले।
के नचाहिने कुरा गर्नुभएको? म किन जाने माफी माग्न? फेरि तपाईँ किन जाने? उनीहरूले सिर्जनालाई धोका दिएका थिए, त्यसको बदलामा त हामीले अझ केही गरेका छैनौँ।
हेर, धोका दिए पनि दुःख दिए पनि एउटा कुरा तँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सिर्जनाको मनले बसन्त बाहेक अरू कसैलाई स्वीकार्नै सक्दैन। त्यही भएर सिर्जनालाई माइतीमा जबरजस्ती राखेर उसको मन दुखाउन भन्दा उसको खुसी जहाँ छ त्यहीँ बस्छ, चाहे त्यहाँ सुख पाओस् या दुःख।
पागल नबन्नु काका, बल्ल बल्ल त्यो नर्कबाट उसलाई छुटाएर ल्याएका छौँ, फेरि त्यही नर्कमा लगेर पापको भारी बोक्न खोज्दै हुनुहुन्छ।
पापको भारी त यसलाई त्यहाँबाट छुटाएर ल्याउँदा नै बोकिसके। अब यसलाई त्यहीँ छोडेर त्यो बोझबाट मुक्त हुन चाहन्छु। अब एकछिन पनि ढिला गऱ्यौँ भनेदेखि त्यो अवसर पनि पाउँदिनँ मैले। उहाँ बसन्त र केशरीको बिहे हुँदैछ अरे, त्यो बिहे जसरी पनि रोक्नुपर्छ। तँलाई आउन मन छ भने आइजा, नभए नआइजा, हामी जान्छौँ। हिँड छोरी।
कस्तो अप्ठ्यारो, जाउँ आफूले माया गरेको मान्छे अरूको जिम्मा लगाउन कसरी जानु? नजाउँ, परेको बेला सहयोग गरिनस्, तँ स्वार्थी रहेछस् भनेर बुढाले आफ्नो नजिक पर्नै दिँदैनन्। अब म गए पनि नगए पनि सिर्जनालाई लगी छाडे, बरु गएर साथ दिए जस्तो गरेँ भने बुढाको मन त जितिन्छ। के थाहा भाग्यले घुमाउँदै सिर्जना मेरै पोल्टामा पो ल्याइपुर्याउँछ कि। सिर्जना, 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 काका, सिर्जना, सिर्जना के भयो?
छोरी,
के भयो सिर्जना?
के भयो छोरी?
सिर्जना के भयो तिमीलाई? सिर्जना, सिर्जना
सिर्जना, सिर्जना छोरी,
के भयो? सिर्जना, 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 सिर्जना। काका यसरी हुँदैन, सिर्जनालाई कि स्वास्थ्य चौकी लैजाउँ कि अस्पताल लैजाउँ।
यहाँको स्वास्थ्य चौकी कहाँ छ?
तपाईँ नआत्तिनु काका, मलाई थाहा छ।
मैले धेरै पहिला भनेको थिएँ, तेरो सिउँदोमा सिन्दुर रङ्गाउने म बाहेक यो दुनियाँमा अर्को कोही जन्मेको छैन भनेर। मलाई थाहा छैन त्यो बोली कस्तो अवस्थामा बोलेको थिएँ, तर आज लाग्दैछ त्यो बोली भगवान्ले बोल्न लगाएर बोलेको थिएँ। त्यही भएर हाम्रो जीवनमा यत्रो उतार चढाव भएर पनि तेरो सिउँदोमा सिन्दुर भर्ने सौभाग्य पाएको छु। ढिलै भए पनि आफ्नो वचन पुरा गर्दैछु। तर मलाई सिन्दुरको रङमा होइन, मायाको रङमा विश्वास लाग्छ। म मेरो मायाको रङले तँलाई जिन्दगीभर रङ्गाउनेछु।
सपना जस्तै लागेको छ बसन्त मलाई। कतै एकैछिनमा म सपनाबाट बिउजेर यो सबै स्वाहा हुने त होइन भन्ने डर लागेको छ। चाहे सपना होस् चाहे विपना, तँ मेरो अगाडि छस्, त्यही खुसी लागेको छ। म सधैँ तँसँग सहयात्री भएर तेरो सुख दुःखमा साथ दिन चाहन्थे। तँ मेरो साथमा हुँदा पनि अनि मेरो साथबाट टाढा जाँदा पनि सधैँ तँलाई नै एकनास प्रेम गरे। सायद त्यसैको प्रतिफल होला। आजबाट दुनियाँको सामु म तेरी जीवन सङ्गिनी भनेर चिनिनेछु। अब मलाई कसैले तेरो रकेल भनेर भन्ने छैन, तेरो श्रीमती भनेर चिन्नेछन्। लगाइदे अब सिन्दुर अनि लिएर जा मलाई आफ्नो घर। म एक्लै हिँड्दा हिँड्दै दुनियाँको कुरा सुन्दा सुन्दै थाकिसकेकी छु। अब तेरो काखमा आनन्दको निद्रा निदाउन चाहन्छु।
के भयो उहाँलाई?
खोइ के भएको भएको, बाटोमा हिँड्दा हिँड्दा एक्कासी ढली, अलिक छिटो हेरिदिनु न।
तपाईँहरू एकछिन बाहिर बसिदिनु, होस आएपछि खबर गर्छु।
हस्।
अब घर जान।
तपाईँ टाढा जान लाग्नु भएको होइन, नजिकै हुनुहुन्छ, तर आफूबाट अलग भएर होला पराई भएको जस्तै लाग्दो रहेछ। बिनाजु, आज मेरो दिदी जति रुनुहुन्छ रुन दिनु, तर भोलिबाट मेरो दिदीको आँखामा आँसु आउन नदिनु है। मैले थाहा पाएदेखि दिदीले कहिले सुख पाएको देखेको छैन, ओठमा कहिले हाँसो देखेको छैन। अब दिदीलाई हँसाउने जिम्मा तपाईँको है।
मलाई लाग्थ्यो तँ आलो काँचो नै छस्, तर केशरीको सङ्गतले पाएको भएछस्। खुसी लाग्यो भाइ, केशरीले माइती भनेर आउने आधार पाइछ।
दुखी नहो, म कहिले नफर्किने गरी जान लागेकी होइन। सुषमाहरूसँग केही नबोल्नु, अहिले त्यसको मति बिग्रेको छ। म नहुँदा अब घर हेर्ने बाख्रा हेर्ने सबै तेरो जिम्मा, बुझिस्? अहिले म गएँ है।
हस्।
बल्ल मेरो मनको धोको पुरा भयो। घरमा लक्ष्मी भित्र्याउन पाएँ। जसरी यो दियोले बलेर उज्यालो छरेको छ, त्यसै गरी तेरो प्रवेशले घरमा सधैँ उज्यालो छरोस्, घरमा सुख शान्ति होस्। हामी बुढाबुढीलाई माया गरेस्। यो बुढेसकालमा हामीलाई छोडेर कतै नगएस्। तिमीहरू दुवैजना सधैँ हाँसी खुसी रहनु, यही मेरो आशीर्वाद छ।
तिमीहरू दुवैले जीवन राम्ररी बुझेका छौ। आजसम्म जे जस्ता अप्ठ्याराहरू आइपरे ती सबैलाई झेलेर यहाँसम्म आइपुग्यौ। यसलाई जित सम्झेर मक्ख नपर्नु। वास्तविक जीवनको परीक्षा अब सुरु हुँदैछ। त्यो परीक्षामा नआत्तिकन न डराइकन धैर्यवान र इमान्दारपूर्वक पास हुनु मेरो पनि आशीर्वाद छ।
तपाईँहरूको बिरामीको होस आएको छ, गएर भेट्न सक्नुहुन्छ।
छोरी, अहिले कस्तो छ भा तँलाई?
ठिकै छ।
उहाँको श्रीमान तपाईँ हो?
अहिले त होइन, हुनेवाला भन्दा हुन्छ।
उसो भए छिट्टै बिहे गर्नुहोस्। बधाई छ तपाईँहरूलाई, आमा बुवा बन्दै हुनुहुन्छ।
होइन, यो के भन्नुभएको डाक्टर? राम्रोसँग जाँच्नु भयो नि?
किन डराउनु भएको? राम्रोसँग जाँचेर भनेको। बिहे अगाडि नै यस्तो भावना आत्तिनु भएको हो? के भयो, किन रुनु भएको?
कुनै योजना बिना बच्चा बस्यो भनेर डराउनु भएको? त्यसको लागि पनि उपाय छ, तर मेरो सुझाव तपाईँको उमेर अनुसार बच्चा राख्दा राम्रै हुन्छ। अनावश्यक गर्भपतनले पछि फेरि बच्चा नहुन सक्छ। बाँकी निर्णय तपाईँहरूकै हातमा छ, लिनुहोस्।